पुल चाहिँ भाँसिएपछि यातायात चाहिँ डाइभर्सन भइरहेछ, यो पुल भाँसियो, यसपछिको चाहिँ अपडेट गराइदिनु न सर।
अब यो गए राति चाहिँ यो पुलको यो बिचको स्पान चाहिँ अलिकति दबेपछि यसमा चाहिँ यातायात सञ्चालनमा हामीले रोक लगाएका छौँ र तत्कालै चाहिँ यो रातिबाट चाहिँ यसको पुलको तलबाट डाउनस्ट्रिम साइडबाट चाहिँ एउटा डाइभर्सन तुरुन्तै चालु गरेको छ। साना सवारी र बसहरूलाई त्यताबाट डाइभर्सनबाट चाहिँ हिजो नै सञ्चालन गरिएको र अलिकति छोटो र अलिकति भरपर्दो किसिमको अर्को डाइभर्सन चाहिँ हामीले पुलको माथिल्लो भागबाट अहिले निर्माण गर्दैछौँ र यो साथसाथै यातायात पनि सञ्चालन भइरहेको देख्न सक्नुहुन्छ। र यसलाई पनि साँझसम्ममा चाहिँ एउटा ठाउँ अलिकति अप्ठ्यारो ठाउँ छ, त्यो ठाउँलाई चाहिँ त्यो दुईतर्फी बनाउन चाहिँ हामीले सोचेर त्यहाँ चाहिँ गाडी सञ्चालन गर्ने विचार गरेको।
जस्तो बर्खा लाग्न लागिसक्यो, अब यो डाइभर्सनको विकल्प यो पुलको मर्मतको विषयमा।
अब डाइभर्सन त वर्षाको विकल्प हुनै सक्दैन, डाइभर्सन त एकदमै यो अस्थायी प्रकृतिको हो होइन। अब यो पुललाई चाहिँ लगभग अहिले भर्खरै मात्रै पनि यो पुलका केही विज्ञहरू आउनुभएको थियो, हामीले सल्लाह गऱ्यौँ 15 दिनभित्रमा चाहिँ यो पुललाई मर्मत गरेर सवारी चाहिँ सञ्चालन गर्ने गरी चाहिँ हामी तयार गरेर दिन्छौँ भनेर उहाँले भनेर जानुभएको छ। अब भोलिबाटै यसको चाहिँ यो पुललाई चाहिँ मर्मत गर्ने काम चाहिँ सुरु हुन्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका चोरमारामा पर्ने यो गिरुबारी खोलाको पुल गैराती यसरी भाँचिएको छ। यसरी यो हेभी ट्रक पुलमा चढ्दाखेरि यसरी यो चर्किएको मैले तपाईहरुलाई देखाइरहेको छु। अब यो पुल भाँचिएपछि भने यहाँ वैकल्पिक डाइभर्सन बनाउने स्थानको समेत अभाव छ। यो बजारकै मुखमा पर्छ, त्यसरी पनि यो बर्खामा यो बाटोले निकै दुःख दिनेछ। यहाँ बेली ब्रिज हाल्न सकियो भने मात्र बर्खामा यात्रुले केही सहजता पाउने हामी अनुमान गर्न सक्छौँ। यही ट्रकमा सिमेन्टको लागि कच्चा पदार्थ ल्याउँदाखेरि यो पुलमा क्षति पुगेको थियो। नमस्कार नमस्कार। ल हेर्नुहोस्, यहाँ हाम्रो पत्रकार साथीहरूले यो उसको चाहिँ रिपोर्टिङ चाहिँ गरिरहनु भयो यो बाटोको शास्तिको।